मैले थोरै इतिहास किन रचेको भन्दा इतिहास रट्ने ठुलो कुरा होइन, इतिहास रच्ने ठुलो कुरा हो। हामीले हरेक निर्वाचनमा इतिहास रचेका छौँ। 79को निर्वाचनमा पनि हामीले इतिहास रचेकै हौँ। नवलपुर 1मा त्यति बेला गणितीय रूपमा हामी हारेको हो। जनताको भावनात्मक रूपमा, जनताको आशा र भरोसाको रूपमा हामीले 79को निर्वाचन हारेका थिएनौँ। त्यही आशा, त्यही भरोसा, त्यही 24,500 जनता 79को मक्सिर 4मा क्षेत्र नम्बर 1मा मतदान गर्ने 24,500 जनता र समग्रमा समानुपातिकमा मतदान गर्ने 40,000 जनता नवलपुरबाट, ती सबै जनताको आशा र भरोसा अहिलेको निर्वाचनको परिणामले देखाइसकेको छ। मैले धेरै व्याख्या गर्नु पर्दैन। त्यति बेलै यो हलभित्रका धेरै मान्छेहरूले 79को निर्वाचनमा लुकेर मत हाल्नु भएको थियो। 82मा आउँदा तपाईँहरू खुल्नु मात्र भएको हो, अहिले खुलेर मत हाल्नु भएको छ, सङ्गठनमा बस्नु भएको छ। यो तपाईँहरूको साझा बलले, साझा मेहनतले भएको हो भन्ने कुरा मेरो बुझाइ छ। हामी इतिहासको एउटा गर्विलो समयमा उभिएका छौँ। इतिहास फर्केर हेर्दा 79को असार 7 गतिको नेपालको परिकल्पना गर्दा त्यो नेपाल र आजको नेपाल फरक हामीले पाएका छौँ। 79को असार 7 जति बेला यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, त्योभन्दा अगाडि तपाईँ हामीसँग कुनै विकल्प थिएन। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी या घन्टीको हामीसँग विकल्प थिएन। घन्टीभन्दा अरू दल नै हामीसँग विकल्पमा थिए। जब 79को असार 7 गते यो पार्टी खुल्यो र हामीलाई एउटा विकल्प मिल्यो। 79को असार 7मा खुलेको पार्टी 79को मक्सिर 4 गते पहिलो निर्वाचनमा होमियो। त्यो सबै हामीलाई जग जाहेरै छ। 79को मक्सिर 4मा विभिन्न आकलनका बीचमा पार्टी सभापतिको निर्वाचन क्षेत्र चितवन 2 बाट पनि रवि लामिछानेले चुनाव जित्नुहुन्छ वा हुँदैन भन्ने आकलनका बीचमा म पनि नवलपुर क्षेत्र नम्बर 1बाट उम्मेदवार थिएँ। त्यति बेला खाइपाईको जागिर, एउटा प्रतिष्ठित कलेज सामुदायिक क्याम्पस प्रमुखको बहालवाला क्याम्पस प्रमुखमा 8 वर्षदेखि रहँदै गर्दा एउटा जोखिम मोलले मैले पनि हिम्मत गरेँ। मसँग मेरो जागिरको निरन्तरता वा नयाँ पार्टीलाई अगाडि बढाएर लैजाने भन्ने मसँग विकल्प थियो। मैले गरिरहेको जागिरले मेरो परिवार खुसी हुन्थ्यो होला, मेरो परिवारले दुई छाक राम्रो खान पाउँथ्यो होला, तर मैले छानेको पार्टीले, मैले रोजेको पार्टीले 3 करोड नेपालीको जीवन खुसी बनाउन सक्छ भनेर मैले खाइरहेको जागिर छोडेर त्यति बेला नै नवलपुर क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा म अगाडि बढेँ। म यति बेला नवलपुर क्षेत्र नम्बर 2 का उम्मेदवार शालिग्राम नेउपानेज्यूलाई पनि सम्झिन चाहन्छु। उहाँले विदेशबाटै मेरो समाचार सुनाइदिनु होला भनेर मलाई फोन पनि गर्नुभएको थियो हिजो। म त्यो कार्यक्रममा आउन सकिनँ। म विविध कारणले गर्दा, मेरा पारिवारिक कारणहरूले गर्दा म विदेश आउन बाध्य भएँ। म विदेश आउन बाध्य भए पनि मलाई के खुसी लाग्छ भन्दा मैले देखेको सपना आज मनिष खनालले पुरा गरिरहेका छन्। मनिष खनाललाई यो स्टेज मार्फतबाट भनिदिनु होला, मनिषको अनुहारमा मैले मेरो अनुहार देखिरहेको छु, मनिषको व्यवहारमा मैले मेरो व्यवहार देखिरहेको राजन सर स्टेजबाट त्यो कुरा भनिदिनु भनेर मलाई शालिग्रामजीले पनि भन्नुभएको छ। उहाँलाई एकपटक जोरदार तालीले, यो ताली प्रवाससम्म पुगोस्, उहाँको सम्मानमा यो ताली प्रवाससम्म पुगोस् भन्ने पनि मैले जानकारी व्यक्त गर्न चाहन्छु। मैले थोरै इतिहास किन रचेको भन्दा इतिहास रट्ने ठुलो कुरा होइन, इतिहास रच्ने ठुलो कुरा हो। हामीले हरेक निर्वाचनमा इतिहास रचेका छौँ। 79को निर्वाचनमा पनि हामीले इतिहास रचेकै हौँ। नवलपुर 1मा त्यति बेला गणितीय रूपमा हामी हारेको हो। जनताको भावनात्मक रूपमा, जनताको आशा र भरोसाको रूपमा हामीले 79को निर्वाचन हारेका थिएनौँ। त्यही आशा, त्यही भरोसा, त्यही 24,500 जनता 79को मक्सिर 4मा क्षेत्र नम्बर 1मा मतदान गर्ने 24,500 जनता र समग्रमा समानुपातिकमा मतदान गर्ने 40,000 जनता नवलपुरबाट, ती सबै जनताको आशा र भरोसा अहिलेको निर्वाचनको परिणामले देखाइसकेको छ। मैले धेरै व्याख्या गर्नु पर्दैन। त्यति बेलै यो हलभित्रका धेरै मान्छेहरूले 79को निर्वाचनमा लुकेर मत हाल्नु भएको थियो। 82मा आउँदा तपाईँहरू खुल्नु मात्र भएको हो, अहिले खुलेर मत हाल्नु भएको छ, सङ्गठनमा बस्नु भएको छ। यो तपाईँहरूको साझा बलले, साझा मेहनतले भएको हो भन्ने कुरा मेरो बुझाइ छ। नवलपुरबाट तपाईँहरूले मलाई एउटा यस्तो स्थानमा पुर्याइदिनु भयो। म एउटा भर्खरको 36 वर्षको केटो निर्वाचनमा होमिँदै गर्दा चुनावको परिणामले म चुनाव हारे पनि तपाईहरुले मलाई एउटा स्थानमा प्रदेश सभापतिको रूपमा मलाई तपाईहरुले उभ्याइदिनु भयो। त्यो मेरो एक्लो बलले उभिएको प्रदेश सभापति थिएन। तपाईहरुले दिएको मतको कदर गर्दै यहाँबाट गएका प्रतिनिधिहरू र 11वटै जिल्लाबाट आएका प्रतिनिधिहरूले प्रदेश सभापतिको रूपमा त्यति बेला तदर्थ सभापतिको रूपमा मलाई चयन गर्नुभयो। त्यसबाट निरन्तर रूपमा म प्रदेश सभापतिको रूपमा भूमिका खेल्दै गएँ। धेरै जिल्लाहरू घुमेँ, धेरै ठाउँहरू घुमेँ। मलाई नवलपुरका साथीहरूले पनि कहिलेकाहीँ रिसाउनुहुन्थ्यो, आफ्नो जिल्ला छोडेर अरू जिल्ला बढी मेहनत गरेको छ भनेर मसँग रिसाउनुहुन्थ्यो। कास्कीका साथीहरू त प्रदेश कार्यालयमा नबसेर बाहिर बाहिर डुल्छ सभापति भनेर पनि मसँग रिसाउनुहुन्थ्यो। तर मैले उहाँहरूलाई भन्थेँ, मेरो जिल्ला नवलपुर भए पनि मेरो जिम्मेवारीको जिल्ला 11वटा हो। मेरो कार्यालय पोखरामा भए पनि मेरो कार्यालय भनेको 11वटै जिल्लाका 85वटा पालिका र 759वटा वडामा मेरो पुग्ने जिम्मेवारी हो। नवलपुरका साथीहरूले पनि सधैँ नवलपुर नखोज्नु होला, कास्कीका साथीहरूले पनि सधैँ मलाई त्यही पोखराको कार्यालयमा नखोज्नु होला भनेर 3 वर्षमा दिन रात नभनी खटिएको तपाईँहरूको आँखा अगाडि छ। र आज नतिजा यहाँसम्म आइपुग्यो। यो नतिजामा आइपुग्दा म एक्लैको प्रयासले थिएन। यो नतिजा आइपुग्दाखेरि तपाईहरूको पनि योगदान रह्यो। तपाईले जुन हौसला दिनुभयो, नवलपुरमा हामी छौँ, तपाईँ लाग्नुहोस्, अरू जिल्लामा खटिनुहोस्, अरू जिल्लामा जानुहोस्, नवलपुर हामी छौँ भनेर तपाईँले मलाई जुन ढाडस दिनुभयो, म त्यसको लागि पनि कृतज्ञता व्यक्त गर्दछु। तपाईँले त्यो ढाडस नदिएको भए सायद अरू जिल्लामा पनि सङ्गठन बन्थेन होला। र नवलपुरमा तपाईँले जुन मेहनत गर्नुभयो, दुईटै निर्वाचन क्षेत्रमा यति धेरै मत प्राप्त भयो कि सायद हामीले योभन्दा अगाडिका निर्वाचनका सबै रेकर्डहरू हामीले तोडेर राष्ट्रिय स्वतन्त्र पार्टीले नवलपुरमा एउटा स्थितिमा उभिएको छ। त्यसको लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँ कहिलेकाहीँ मैले अघि नै भनिसकेँ, यहाँ केही साथीहरूले भनि पनि सक्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो दल बन्यो, 182 सिट प्राप्त गर्यो। 184 प्राप्त गरेको भए हामी 2/3 बन्थ्यौँ। करिब 2/3 नजिकको हामी यो दल त बन्यौँ। हामी 2/3 नजिकको दल बन्दै गर्दा तपाईँहरूको ठुलो योगदान छ। अब यो दल यति ठुलो भयो कि यो दलमा जिम्मेवारी खोज्ने साथीहरूको दौडधुप धेरै नै हुन थाल्यो। यो दलभित्र आएर म जिम्मेवारी लिन्छु, यो देश बदल्छु भन्ने साथीहरूको हुटहुटी धेरै नै छ। यो स्वाभाविक हो। जिम्मेवारी लिन खोज्ने सङ्ख्या बढ्नु भनेको हाम्रो लागि एउटा खुसीको पक्ष हो। हामीले हिजो स्थापना कालदेखि दुई हात जोडेर हामीले पालिका सभापति बसिदिनुहोस्, वडा सभापति बसिदिनुहोस् भन्ने अवस्थामा आज साथीहरू बिचमा प्रतिस्पर्धा भएर म यसको जिम्मेवारी लिन्छु, म लिन्छु भनेर थुप्रै साथीहरूको बिचमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो। र यसलाई एउटा लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिले सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। हामी सबैभन्दा पहिला जिम्मेवार साथीहरू बिचमा बहस गर्छौँ, छलफल गर्छौँ। सकेसम्म हामी निर्वाचन नहोस् भन्ने नै चाहन्छौँ। निर्वाचन हुँदै गर्दा मत मात्र बाँडिँदैन। स्थानीय तहको निर्वाचन नजिकै छ, हामीले भोगेका छौँ, हामीसँग अनुभव छ। केही पालिकाहरूमा अधिवेशन हुँदै गर्दा त्यो पालिकाहरूमा बाँडिएका मत मात्र बाँडिएका थिएनन्, ती पालिकाहरूमा मन पनि बाँडिएका थिए, ती पालिकाहरूमा बाँडिएका मनहरू आजसम्म जोडिन सकेका छैनन्। त्यो कारणले गर्दा यो जिल्ला अधिवेशनमा सकभर हामी मत नबाँडौँ, तर लोकतान्त्रिक पद्धति त अपनाउनै पर्छ। मत नबाँडौँ भन्दै गर्दा यसलाई यो निर्वाचन प्रक्रियालाई रोकेर मात्र पनि हुँदैन। मत नबाँडौँ भन्दै गर्दा साथीहरू सहमतिमा नआउने अवस्था भएमा हामी लोकतान्त्रिक पद्धतिद्वारा सभापति छान्नु नै पर्छ। जो सभापति आए पनि एउटा यो नवलपुर जिल्लालाई हाँक्न सक्ने एक होनहार सभापति आउनुहुन्छ र उहाँको पछाडि हामी 11,000 पार्टी सदस्य छौँ। नवलपुर गण्डकी प्रदेशको सबैभन्दा धेरै पार्टी सदस्य भएको जिल्ला हो, यसमा मलाई गर्व लाग्छ र यो गर्विलो इतिहास बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।